नमस्कार। जसरी पोखरीमा तपाईँको त्यहाँ माछा पनि हुन्छन् र त्यही पोखरीमा उस्तै भए कोही पनि हुन्छ। हेर्नुहोस् है, त्यही रूपले राजनीतिमा पनि राम्रा कार्यकर्ता पनि छन्, नराम्रा कार्यकर्ता नेताहरू पनि छन्। अब समस्या के भन्दाखेरि यो हाम्रो दृष्टिकोण मात्रै हो। र अर्को कुरो के हुन्छ भन्दाखेरि तपाईँको पोखरीमा जो डराएर पौडी खेल्न जाँदैन नि, होइन, त्यो एउटा जमात छ त्यहाँ गोही छ भनेर नजा भन्छन्, होइन। अर्को यस्ता व्यक्ति हुन्छन् जो पौडी खेलेर देखाउँछन्, त्यही ठाउँमा तपाईँ गोही हुँदा हुँदै पनि ऊ पौडी खेलेर सफलतापूर्वक पौडी खेल्न सक्छ। राजनीतिमा पनि त्यही हो, जो सक्षम छ, जो आफ्नो काममा निरन्तर रूपमा लागिरहन्छ, जो फटा छैन, उसको लागि अरू जेसुकै होस् आफ्नो कामले महत्त्व हुन्छ। हेर्नुहोस् है, त्यहाँ उसलाई कसैले बिगार्न सक्दैन, त्यहाँ कसैले उसले रोक्न सक्दैन। अब यदि त्यहाँ मान्छे कोही के अरे तपाईँको पोखरीमा कोही व्यक्ति डुबेको थियो अथवा मरेको थियो भने अब त्यहाँका मान्छेहरूले के भन्छन्, त्यो पोखरीमा त मान्छे मर्छ है, त्यो पोखरीमा डुब्छ, त्यहाँ जानुहुन्न हो। अहिलेको अवस्था पनि यही भइरहेको छ। राजनीतिलाई एउटा डर्टी गेमको रूपमा लिन्छ नि, होइन, र त्यो डर्टी गेमको रूपमा लिँदाखेरि त्यहाँ मान्छेहरूले भन्छ त्यो भ्रष्टहरू, त्यो चोरहरू, फटाहरू लाग्ने ठाउँ हो, त्यहाँ तिमी जस्तो हामी जस्तो राम्रो मान्छे जाने होइन। यदि यही प्रश्न हामी सधैँ गर्ने हो भने त्यसो भए देश चाहिँ कसले, त्यो गुन्डाहरूले बनाउने, त्यो फटाहरूले बनाउने त, असल मान्छे नजाने त हो। यो गम्भीर विषय बनेको छ। त्यसैले अब सोच्नुपर्ने बेला भएको छ कि हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो त? के हामी पनि पछि हट्ने त, सधैँ अरूले गरी खाओस् भनेर छोडिदिने त, ए फटाहरूले गरी खाओस् भनेर छोड्ने त होइन। हामी जुझ्न जानुपर्छ। हेर्नुहोस् है, तपाईँ सही हुनुहुन्छ भने अवश्य एक दिन त्यो सहीको मूल्याङ्कन हुनेछ। जसरी तपाईँको यो पोखरी, त्यही पोखरी यदि धमिलो भयो, पानी फोहोर भयो भने के त्यहाँ त्यो पानी कहिले नसग्लिने हो त? होइन नि। पानी सङ्लिन्छ तर समय लाग्छ। हेर्नुहोस् है, त्यसरी नै यदि हामी एकजुट हुने हो भने यो देशमा अवश्य परिवर्तन हुन्छ। त्यसको लागि हामी सबैजना एकजुट हुनुपर्ने छ र राम्रो कामको सुगन्ध, जसरी फुलले एउटा सुगन्ध फ्याल्छ नि, होइन, त्यही सुगन्ध त्यहाँ वरिपरि छरिनुपर्छ। एउटा फोहोरमा पनि यदि कोठा फोहोर छ भने त्यहाँ एउटा राम्रो तपाईँले सुगन्धित फुल ल्याउनुहोस्, त्यो गन्ध अब बिस्तारै हट्दै गएको अवस्था हुन्छ र मान्छेले त्यही राम्रो वासनालाई नै मन पराउँछन्। हो, हामी आफै तपाईँ राम्रो काम गर्ने हो भने त्यहाँको जति पनि दुर्गन्धित कुरा जुन नेताहरू, जुन भ्रष्ट नेताहरू बिस्तारै बिस्तारै पाखा लाग्दै जान्छन् र देश समृद्ध अवश्य हुनेछ।